सबैमा नमस्कार। आज चाहिँ मैले श्रीमद् भगवद् गीता 9 अध्यायमा प्रवेश गर्दैछु। यो एउटा सिरिजको रूपमा जम्मा 18 अध्याय हुँदो रहेछ श्रीमद् भगवद् गीतामा र त्यही 18 अध्यायमा चाहिँ क्रमिक दिनको एक अध्यायको क्रमले आज 9 दिन 9 अध्यायमा चाहिँ प्रवेश गर्दैछु। बिना भूमिका चाहिँ सुरु गर्ने। अब खासै संस्कृत श्लोकहरू उच्चारण गर्ने क्रममा चाहिँ अझै पनि केही कठिनाइहरू छन्। सिधै उच्चारण गर्न नसक्दा पनि जे जसरी सकेको छु त्यसरी नै ग्रहण गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। यो चाहिँ एउटा नसा जस्तो पनि हुँदो रहेछ। सुरु गरिसकेपछि कता कता केले केले भित्रबाट उत्प्रेरित गर्ने जस्तो र गरौँ न त, सकौँ न त, अब थालिहाल्यो 18 अध्यायसम्म सिद्ध्याउन त भन्ने हिसाबले सुरु गर्दैछु है त। म सुरु गर्छु। 18औँ अध्यायमा चाहिँ अर्जुन श्रीकृष्ण संवादको रूपमा परम गोपनीय ज्ञानको बारेमा भगवान्ले बताउनु हुने रहेछ। र चाहिँ अब सुरुमै पहिलो श्लोकमै भगवान्ले चाहिँ सुरु गर्नुहुन्छ। भगवान्ले के भन्नुहुन्छ भने, इदं ते तु गुह्यतमं प्रवक्ष्याम्यनुसयवे ज्ञान विज्ञान संयुतं यज्ञात्वा मोक्ष्यसे शुभात्। अर्थात् हे प्रिय अर्जुन, तिमीले कहिल्यै पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव भन्दछु। यसलाई जान्नाले तिमी संसारका समस्त कष्टहरूबाट मुक्त हुनेछौ। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्मं सुसुखं कर्तुमव्ययम्। अर्थात् हे अर्जुन, त्यो ज्ञान विद्याको राजा हो, सम्पूर्ण रहस्यहरू मध्येको महागोपनीय रहस्य हो। यो नै पवित्र ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। अश्रद्दधाना पुरुषा सर्वस्यास्य परं तप अप्राप्यं निवर्तन्ते मृत्यु संसार वर्त्मनि। अर्थात् हे परन्तप अर्जुन, भक्तियोगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई प्राप्त गर्न नसकी फेरि पनि जन्म र मृत्युको सङ्घारमा फर्किन्छन्। जसले भक्तियोगमा श्रद्धा गर्छ ऊ चाहिँ यो लोक एकपल्ट मानव जन्म पाएपछि चाहिँ ऊ मोक्ष हुन्छ, उसले मुक्ति पाउँछ र पुरा मानवको रूपमा जन्मिनु पर्दैन। अर्थात् के भनिँदो रहेछ भने 84 योनिमा मानव योनि चाहिँ यस्तो उत्कृष्ट चुचुरो हो। अर्थात् पुनर्जन्म हुँदै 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 जाँदा मानव जन्म भइसकेपछि चाहिँ त्यो चाहिँ अन्तिम रहेछ। यदि त्यहाँ सत्कर्म गरिन्छ, सद्धर्म गरिन्छ, भक्तियोगमा लागिन्छ, भगवान्मा ध्यान दिइन्छ भने चाहिँ मोक्ष पाइन्छ। त्यहाँपछि फेरि जन्मको चक्र पार गर्नु हुँदैन भनेर भनिँदो रहेछ। त्यस्तै मया तद्मिदं सर्वं जगद्व्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि न चाहं तेष्वस्थित। अर्थात् यो समस्त ब्रह्माण्ड मेरो अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव ममा निहित छन्, तर म उनीहरूभित्र छैन। अर्थात् सबै चिज चाहिँ भगवान्भित्र हुन्छ अरे, तर भगवान् चाहिँ सबै चिजमा हुनुहुन्न भनेर भनिँदो रहेछ। न च मत्स्थानि भूतानि पश्य योगमैश्वरं भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः। अर्थात् त्यही पनि मद्वारा सृजित हरेक वस्तु मैमा स्थित हुँदैनन्। मेरो योग शक्तिलाई हेर, म सम्पूर्ण जगतहरूको पालनकर्ता हुँ, सबै ठाउँमा म व्याप्त छु, तर पनि म जगतको अंश होइन, म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। यथाकाशस्थितो नित्यं वायु सर्वत्रगो महान् तथा सर्वाणि भूतानि मत्स्थानीत्युपधारय। अर्थात् जसरी सर्वत्र प्रवाहित हुने शक्तिशाली हावा आकाशमा स्थित रहन्छ, त्यसै गरी सृष्टि भएका सम्पूर्ण प्राणीहरू ममा स्थित रहन्छन् भन्ने कुरा तिमीले बुझ। सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। अर्थात् हे कान्ति कुन्ती पुत्र, कल्पका अन्त्यमा, कल्पको अन्त्यम भनेको चाहिँ युगको अन्त, जस्तो सत्य, त्रेता, द्वापर, कली भने जस्तै युगको कल्पको अन्त्यमा, युगको अन्त्यमा समस्त भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्दछन्। अनि फेरि अर्को युग सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा पुनः सृष्टि गर्दछु। प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्ण मवशं प्रकृतेर्वशात्। अर्थात् यो सम्पूर्ण दृश्यमान जगत मेरो अधीनमा छ। मेरो इच्छाद्वारा स्वचालित रूपमा यो सृष्टि बारम्बार प्रकट हुन्छ र मेरा इच्छाले अन्त्यमा यसको विनाश पनि हुन्छ। भनेपछि यो पृथ्वीको सारा चराचर जगतको सृष्टि भगवान्कै इच्छामा हुने र भगवान्कै इच्छामा यसको अन्त्य पनि हुने कुरा श्रीकृष्णले अर्जुनलाई बताउनुहुन्छ। त्यस्तै न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय उदासीन वदासीन मसक्तं तेषु कर्मसु। अर्थात् हे धनञ्जय, ती सारा कर्महरूले मलाई बन्धनमा पार्न सक्दैनन्। म तटस्थ छु र यी सम्पूर्ण भौतिक क्रियाकलापहरूप्रति म सधैँ नै अनासक्त छु। मदाक्षेण प्रकृति सूयते सचराचरं हेतुनानेन कौन्तेय जगद्दीप परिवर्तते। अर्थात् हे कुन्तीपुत्र, मेरो यो भौतिक संसार मेरो निर्देशअनुसार काम गर्ने मेरै एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यी सम्पूर्ण चर अचर प्राणीहरू उत्पन्न हुन्छन्। यसैका शासनमा रहेर यो जगतको बारम्बार उत्पत्ति र विनाश हुन्छ। अवजानन्ति मां मूढा मानसीं तनुमाश्रितं परं भावमजानन्तो मम भूतमहेश्वरम्। अर्थात् म मनुष्य रूपमा अवतीर्ण हुँदा मूर्खहरू मेरो उपहास गर्छन्। तिनीहरूले म परमेश्वरको दिव्य स्वभावलाई बुझ्दैनन्। अर्थात् मानव रूपमा चाहिँ भगवान्ले अवतार लिँदाखेरि मानिसहरूले बुझ्दैनन् र एउटा सामान्य मानिसको रूपमा नै भगवान्को उपहास गर्छन् भनेर श्रीकृष्णले आफ्नो उदाहरण दिएर बताउनु हुँदो रहेछ। मोघासा मोघ कर्माणो मोघ ज्ञान विचेतस राक्षसी मासुरी चैव प्रकृतिं मोहिनीं श्रिता। अर्थात् यसरी मोहग्रस्त भएका व्यक्तिहरू नास्तिक एवं आसुरी दृष्टिकोणतर्फ आकर्षित हुन्छन्, अधर्मतिर लिप्त हुन्छन्। यस्तो भ्रमित अवस्थामा तिनीहरूको मुक्ति पाउने आशा, सकाम कर्म र ज्ञानको अनुशीलन सबै निष्फल हुन पुग्दछन्। महात्मानस्तु मां पार्थं दैवी प्रकृतिमाश्रिता भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिमव्ययम्। अर्थात् हे पार्थ, मोहयुक्त महात्माहरू दैवी प्रकृतिका संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मनलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान सम्झन्छन् र म प्रति पुरा विश्वास राख्दछन्। सततं कीर्तयन्तो मां एतस्तंस दृढव्रता नमस्यस्तञ्च मां भक्त्या नित्ययुक्ता उपासते। अर्थात् यी महात्माहरू मेरो महिमामान गर्दै दृढ सङ्कल्पसाथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै भक्तिपूर्वक मेरो उपासना गर्दछन्। ज्ञानयज्ञेन चाप्यन्ते यजन्तो मामुपासते एकतेन पृथक्तेन बहुधा विशतो मुखम्। अर्थात् ज्ञानको अनुशीलन रूपी यज्ञ अर्थात् ज्ञान यज्ञमा लागेका अन्य भक्तहरूमध्ये कसैले द्वैत भावमा, कसैले अद्वैत भावमा र कसैले विश्वरूप भावमा अनेक प्रकारले मेरो उपासना गर्छन्। अहं ऋतुरहं यज्ञ सोदाहमहमौषधं मनो मन्त्रो अहं हमेवाज्य महमग्निरहं हुतम्। अर्थात् तर म नै वैदिक अनुष्ठान हुँ, म नै देवयज्ञ हुँ र म नै पितृतर्पण पनि हुँ। त्यसै गरी यज्ञमा पढिने मन्त्र, होमिने घिउ, यज्ञको अग्नि, हवन, आहुति सबै मै नै हुँ। पिताहमस्य जगतो माता धाता पितामह वेदं पवित्रमोङ्कार ऋक्साम यजुरेव च। अर्थात् यस सम्पूर्ण ब्रह्माण्डको पिता, माता, आश्रयदाता र पितामह पनि म हुँ। म नै जान्न योग्य श्रेय वस्तु र शुद्धिकारक ओंकार हुँ र ऋग्वेद, सामवेद, यजुर्वेद पनि मै हुँ। प्रतिर्भर्ता प्रभु साक्षी निवास शरणं सुहृत् प्रभव प्रलय स्थानं निदानं निजमव्ययम्। अर्थात् म नै सबैको लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण लिने ठाउँ हुँ, परम मित्र पनि हुँ, म नै सृष्टि र प्रलयको आधार हुँ, आश्रयस्थल हुँ र अविनाशी बीज पनि हुँ। तपाम्यहमहं वर्ष निगृह्णाम्युत्सृजामि च अमृतं चैव मृत्युश्च सदा सच्चाहमर्जुन। अर्थात् हे अर्जुन, मैले नै सम्पूर्ण पृथ्वीलाई ताप प्रदान गर्दछु र वर्षा पनि मै गराउँछु अनि रोक्दछु पनि मै। म अमर हुँ र साक्षात् मृत्यु पनि हुँ। आत्मा र पदार्थ दुवै ममा नै छन्। त्वयि विद्यामां सोमपापूतपापा यज्ञैरिष्ट्वा स्वर्गति प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्रलोक मस्नन्ति दिव्यान् दिवि देव भोगान्। अर्थात् जो मानिस वेदहरूको अध्ययन र सोमरसको पान गर्दछन् तिनीहरू स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपमा मेरो पूजा गर्न पुग्दछन्। पाप कर्मबाट शुद्ध भएर तिनीहरू पवित्र इन्द्रलोकमा जन्मिन्छन् र त्यहाँ देवताहरूले जस्तै आनन्द उपयोग गर्छन्। ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्ममनोप्रपन्ना गतागतं काम कामा लभन्ते। अर्थात् तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्छन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अत तिनै वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको मात्र चाहना राख्ने व्यक्ति बारम्बार जन्मिने र मर्ने कालचक्र रहिरहन्छ। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यवियुक्तानां योगक्षेमं वहाम्यहम्। अर्थात् जो अनन्य भावले सर्वदा मेरो दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछन् तिनीहरूको आवश्यकता मैले पुरा गरिदिन्छु। तिनीहरूसँग भएका वस्तुको संरक्षण पनि मै गरिदिन्छु। ये अन्य देवता भक्ता यजन्ते श्रद्धयान्विता ते अपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम्। अर्थात् हे कुन्तीपुत्र अर्जुन, जो देवताका भक्त छन्, जो मानिस अरू देवताका भक्त छन् र श्रद्धापूर्वक तिनको पूजा गर्दछन्, वास्तवमा तिनले पनि त्रुटिपूर्ण तरिकाले मेरै पूजा गरिरहेका हुन्छन्। अर्थात् जुनै भगवानको पूजा गरे पनि त्यो चाहिँ अन्त्यमा गएर श्रीकृष्णजीकै पूजा गरे बराबर मानिँदो रहेछ। अहं हि सर्वयज्ञानं भोक्ता च प्रभुरेव च न तु मामभिजानन्ति तत्त्वेन तस्यवन्ति ते। अर्थात् समस्त यज्ञहरूको एकमात्र भोक्ता र स्वामी पनि मै हुँ। अत मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति हुन्छ र त्यो पतनको मार्गतिर जान्छ। यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। अर्थात् देवताहरूको उपासना गर्ने व्यक्ति देवताकै बिचमा गएर जन्मिन्छन् र पितृहरूको उपासना गर्ने व्यक्ति पितृलोकमा जान्छन्। भूतप्रेतको पूजा गर्नेहरू भूतप्रेतकै माझमा गएर जन्मिन्छन् र मेरा उपासकहरू मेरै लोकमा गएर मसँगै बस्न पाउँछन्। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतमश्नामि प्रयतात्मनः। अर्थात् कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल जे अर्पण गर्दछ त्यो म खुसी साथ स्वीकार गर्छु। अर्थात् प्रेमपूर्वक जसले जोसँग जे छ त्यसले श्रद्धापूर्वक भगवान उप चाहिँ प्रदान गर्नाले भगवानले पाउनुहुन्छ र उहाँले त्यो ग्रहण गर्नुहुन्छ। यत् करोषि यदश्नासि यज्जुहोषि तदा ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। अर्थात् हे कुन्तीपुत्र, तिमी जे गर्दछौ, जे खान्छौ, जे होम गर्छौ र जे दान गर्छौ र जस्तो तपस्या गर्दछौ त्यो सबै मलाई समर्पण गरेर गर। अर्थात् जीवन यापनका क्रममा जे जति कर्महरू गरिन्छ, जे जस्ता शुभ कामहरू गरिन्छ, ती सबै भगवानमा समर्पण गरेर गर्यो भने त्यसबाट वाञ्छित फल प्राप्त हुन्छ र भगवान पनि प्रसन्न हुनुहुन्छ। शुभाशुभ फलैरैव मोक्षसे कर्म बन्धनै सन्यास योग युक्तात्मा विमुक्तो मामुपैष्यसि। अर्थात् यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्त भएर यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर मुक्त हुने र मलाई पाउने प्रयत्न गर। समो अहं सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रियः ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यमहम्। अर्थात् न त म कसैप्रति द्वेष गर्दछु न कसैको पक्ष लिन्छु, म सबैप्रति समभाव राख्दछु। तर जसले भक्तिपूर्वक मेरो सेवा गर्दछ त्यो मेरो मित्र हो, त्यो महिमा रहन्छ र म पनि उसको मित्र हुँ। अपि चेत् सुदुराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्य सम्यक व्यवसितो हि स। अर्थात् अत्यन्तै जघन्य कर्म, जघन्य पाप गर्ने दुराचारी नै भए पनि अनन्य भावले मेरो भक्ति भावमा अथवा मेरो भक्ति सेवामा संलग्न छ भने त्यसलाई साधु नै मान्नुपर्छ, किनभने ऊ आफ्नो सङ्कल्पमा अडिग भइसक्यो। क्षिप्रं भवति धर्मात्मा शश्वच्छान्ति निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। अर्थात् त्यो तुरुन्तै धर्मात्मा हुन्छ र त्यसले स्थायी शान्ति पनि पाउँछ। त्यसैले हे कुन्ती पुत्र, तिमी निर्भीक भएर घोषणा गर, मेरो भक्तको कहिल्यै विनाश हुँदैन। माहिं पार्थ व्यपाश्रित्य ये अपि स्युः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्रास्ते यान्ति परां गतिम्। अर्थात् हे पृथापुत्र, मेरो शरणमा आउने तिनीहरू तल्ला कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन्, शूद्र हुन् र ती सबैले परमधाम प्राप्त गर्दछन्। अथवा भगवानको नजरमा कुनै जात जाति छैन, कुनै उच्च नीच छैन, सबैले समान रूपमा भगवानको आश्रय पाउनेछन्। किं पुनर्ब्राह्मणा पुण्या भक्ता राजर्षयस्तथा अनित्य सुखं लोकमिमं प्राप्य भजस्व माम्। अर्थात् फेरि धर्मात्मा, ब्राह्मण, भक्त तथा राजर्षिहरूलाई त झन् के भन्न पर्यो भने, त्यसैले यो दुःखमय अनित्य संसारमा आएको हुनाले तिमी आफूलाई मेरै प्रेम भक्तिमा लगाऊ। मन्मना भव मद्भक्तो मद्याजिमा नमस्कुरु मामे वैश्यसि युक्तैव मात्मानं मत्परायण। अर्थात् मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नै नमस्कार गर। यसरी पूर्णतया ममा तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत परम गोपनीय ज्ञान शीर्षक अन्तर्गत श्रीकृष्ण अर्जुन संवाद 9 अध्याय समाप्त हुन्छ। र यसको 9 अध्यायको खासै वास्तवमै सार संक्षेपको रूपमा चाहिँ के लेखिँदो रहेछ भने, 9 अध्याय कता गयो? 9 अध्याय चाहिँ भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ। भक्तिको माध्यमले जीवात्माको उहाँसँग नित्य सम्बन्ध छ। शुद्ध भक्ति जगाएर मानिस कृष्णको आध्यात्मिक धाममा फर्कन सक्दछ। अर्थात् शुद्ध भक्ति जगाएर कृष्णको आराधना गरेमा मानिसले मोक्ष प्राप्त गर्दछ, उसले पुनर्जन्म लिनु पर्दैन। हवस् त, आजलाई यति नै। सबै स्वस्थ स्वच्छ रहनुहोला। धन्यवाद।